Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो आज भनेको चाहिँ हामी लगभग आज सेनमन गएकोको 4 डे हो कि क्या होइन, 4 दिनको होइन, आज कि कति दिनको, लगभग क्लास सुरु भएको चाहिँ 4 दिन जति भयो। 2 दिन त उता घुमाउनै लग्यो, त्यसलाई गन्ती नमानेर लगभग आजको दिनले 4 दिन होइन। आज चाहिँ म लगभग बिहान चाहिँ धेरै सुतेछु क्या, सुतेको हुनाले अलिकति उठ्ने बित्तिकै मुख धोएर गएकोतिर आइयो फाइनली।
ओ साथी, हाम्रो त सोध्न जानु पर्थ्यो।
अहिले भनेको चाहिँ हामी लगभग खादन गएकोमै छौँ भनौँ न। खादन गएको तलतिर यो साइडमा यस्तो देखिन्छ खादन गएको साइड भ्यूहरू यस्तो छ। यता भनेको चाहिँ यता गाडीको ड्राइभिङ लाइसेन्सको लागि तयारी गर्दै होला यिनीहरू, जहाँसम्म लाग्छ त्यही होला सिस्टम। अब हेरौँ, हामी पनि एकछिन एक वर्षमै लगभग ड्राइभिङ लाइसेन्स चाहिँ निकालिस् भने तँलाई पर्सि यताउता खाइसा साइसामा छिर्नको लागि चाहिँ तँलाई छुट्टै सजिलो हुन्छ भन्ने जस्तो गर्दै थियो सेन्सेले। अब हेरौँ, पैसा एकैचोटि 3 लाख जस्तो लाग्छ र गाह्रो हुने भयो क्या अब लाइसेन्स झिक्नलाई पनि। सो let's see, हेरौँ आजको गएको कस्तो हुन्छ। हामीले चाहिँ किताब चाहिँ चिनेन्से एक वर्ष होइन 2 वर्षै चुखाउ प्रयोग गर्न मिल्छ अरे त्यो बुकहरू चाहिँ। यता ओए यता सो हेरौँ, 2 वर्षसम्म पढ्नुपर्ने हुन्छ अरे। अब काम लाग्छ नफाल भनिरहेछ। अब हेरौँ, बुकहरू पनि धेरैवटा छ। अब त्यति पढ्दाखेरि त नेपालमा डक्टरै बनिन्थ्यो कि जस्तो लाग्यो। अब हेरौँ let's see के हुन्छ। ल यताको साइड भ्यूहरू पनि तपाईँहरूलाई टक्क देखाउँदै आजको भ्लगमा तपाईँहरूलाई मैले welcome गरिसकेको छु। सो सुनिल खेमराज युट्युब च्यानलमा कन्टिन्यू रहनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ है सब्सक्राइब गरेर तपाईँहरू पनि बसिराख्नु होला। यस्तै यस्तै भिडियो अपलोड हुन्छ। सो देख्न सक्नुहुन्छ यता चाहिँ साकुराहरू टक्क लाएर है भन्छ है त। यो साकुरा चाहिँ खास चाहिँ नेपालमा हो भने चाहिँ पोयुङको रुख हो है। यता चाहिँ यो पोयुङको रुखलाई पनि होइन एकदमै फेमस छ क्या, यो चाहिँ पपुलर नै हो जापानको मानिलिउँ, यो चाहिँ पपुलर नै छ। सो यता भनेको मलाई देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड सबै खादन जिदुसा गएको होइन बिल्डिङहरू नै होला त यो सायद होइन। अब गाडी गाडी छ, आफू पनि अब गाडीको लाइसेन्स झिक्नुपर्ने हुन्छ। ल हाम्रो सेन्पाई पो आएछ त हौ। सेन्पाई कताबाट सेन्पाई देखियो अनि आज? सेन्पाई त नि हरायो त हौ, साइकिन दोको नि नाकु नात्तानो। ल ल ल छिटो अब यता परतिर हेरौँ के छ। यता परतिरको भ्यूहरू तपाईँहरूलाई म देखाउँदै देखाउँदै हिँडिरहेको छु फाइनली है। यस्तो छ यताको के छ अनि हाम्रो सेन्पाई आइसकेको छ। के छ अनि हाम्रो नारायण सानलाई पनि मैले भेटिसकेको छु फाइनली।
के छ भने के
अब हामीले चाहिँ 10वटा किताब पाइसक्यो। तिमीहरूले कतिवटा पायो?
11वटा।
11वटा?
हामी अलि उसँग
त्यत हामी एउटै लेभलको, तिमीहरूले 10वटै पाएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई।
कस्तो अलि जौजो जौजो चौजोले राख्यो क्या हाम्रो।
हो तिमीहरू जेउजु जेउजु भएर हो।
जौजो जौजोमा राख्यो
आमामामा केमा यस्तो गर्नेमा कि?
त्यो त झन् जौजो।
यता हेर केटा, गाडीहरू हेर, गाडीहरू हेर, यो के के गाडी हो थाहा छैन माटोक्ने।
ओ my God, Ferrari Ferrari
यो के हो, फरारी हो? हँ Ferrari भन्छ होला, के हो मलाई कुन हो फरारी?
फरारीको खिच न, अनि बल्ल पो भाइरल हुन्छ। अरे फरारी थाहा छैन।
खोइ अब यहाँ गाडीहरू चाहिँ छ, गाडीहरूको भिडियो सिडियो पनि बनाइदिउँ।
यहाँ हेर फरारी फरारी अनि हन्डा, उता ऊ फरारी, हेर उता ऊ हन्डाको हेर हन्डाको।
यहाँ के छ हो? आमामामामामाम लगाइस है। यो चाहिँ अहिले भरे थम्बनेल राख्नु पऱ्यो नि यहाँ फरारीहरूलाई।
यहाँ के हो, यहाँ नि फरारी रहेछ।
ल त गाइस यस्तो खालको होइन यहाँ चाहिँ होइन देखिरहेको छ गाडीहरूको लुकहरू। अब यो त किन हौ सजाउने राखेको हो कि यो चढ्छ पनि मान्छेले थाहा छैन, I don't know. Let's चाहिँ यताको भ्यूहरू यस्तो देखिन्छ। अब भनेको चाहिँ हाम्रो भनेको चाहिँ अहिले 10:50सम्मको क्युके हो। अब 10:50सम्मको क्युके सकेर हामी चाहिँ अब होइन कक्षा कोठातिर जान्छौँ फाइनली। ल ल गाइस यस्तो छ है त। हामी खादनमा चाहिँ अब नयाँ नयाँ नै हौँ जस्तो लाग्छ सबैजना। अब पुरानोहरू सेन्पाई ताचीहरू पनि होला, अब सेन्पाई ताचीहरू कसैलाई चिनिन्न पनि, अब आफ्नै क्लासको सबैलाई पनि चिनिन्न, त्यही भएर होइन म चाहिँ अहिले यहाँ एक्लै छु। सो let's see हेरौँ अब कस्तो हुन्छ हाम्रो पढाइ। भनेको चाहिँ मुजु खासी नै हुन्छ, गाह्रो जस्तै लाइन नै लाग्यो। अब बुकहरू हेर्दाखेरि सबै खान्जी खान्जी हुँदो रहेछ। अब त्यत्रो खान्जी सान्जी पढेर बुझ्नलाई चाहिँ होइन एकदमै गाह्रो हुन्छ। सो त्यति बुझ्ने भइएछ भनेदेखिको चाहिँ होइन टक्क लाएर के भयो नारायण सान?
उहाँ क्यान्टिन हेर्न जाने भनेको थियो।
खोइ क्यान्टिन खादन ड्राइभिङ स्कुल भनेको छ त नि यो त नि।
यो यहाँ उसो।
के बनाउने के लाइसेन्स?
ल खादानको ड्राइभिङ स्कुल भन्ने चाहिँ यता रहेछ, फाइनली देख्न सक्नुहुन्छ। यताको भ्यूहरू चाहिँ यस्तो छ है, एकदमै नाइस भ्यूहरू चाहिँ एकदमै देखिरहेको छ। हामी बस्ने भनेको नि यता मासतिर हो, सो नजिकै छ यो खोलाखाली नजिकै हो हामी बस्ने पनि, एकदमै खोलाखाली घसुवा आवाज पनि एकदमै आउँछ होइन। त्यही भएर हामी चाहिँ त्यही भएर अब यता पनि साइकल पार्किङहरू चाहिँ यता पनि गर्न मिल्ने रहेछ। सो भन्दै थियो अस्ति देखाउँदै थियो। सो अब हेरौँ यता क्यान्टिन होइन, भातहरू खाने अरे के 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 हामीलाई चाहिँ अब च्यान्तो अब गएको को पैसाहरू चाहिँ महिना महिनामा बेला बेलामा टाइम टाइममा तिरो भने चाहिँ होइन हामीलाई चाहिँ खाना पनि दिन्छ नि त एक टाइम खाजानले त। त्यही भएर अनि त्यो चाहिँ च्यान्तो तिरिनस् भने चाहिँ त्यो खाजा चाहिँ तेरो नाकुनाता हुन्छ, हराउँछ भनेको छ। अब हेरौँ let's see कता हो। यता त नि दुई फ्लोर उके चुके के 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 रहेछ होइन, यस्तो देखिएको छ। अब खादानको यो गएको पुरै म राउन्डिङ हान्दैछु अहिले भनेको चाहिँ फर्स्ट टाइम भएर होला। यता भन्दा बाइकहरू पनि राखेर छ, यता हुँदी यो सर्भिसिङ गर्ने ठाउँ रहेछ यता हुँदी चाहिँ होइन। अब यता भनेको निनेन्सेहरू पनि चिनेन्से अब सबैजना छ। म चाहिँ अब यहाँ चाहिँ भ्लग बनाउँदै बनाउँदै हिँडेको छु, केही छैन, कसैले मलाई केही भन्दैन त होला नि। नारायण छन्
हजुर।
यताबाट पनि छिर्ने ठाउँ रहेछ नि, त्यो त गाडी छिर्ने ठाउँ रहेछ।
यो गाडी तिमी धुलेर आउँछ।
गाडीमा धुन जाउँ कि अब नि। केटाहरू यहाँ रहेछ हाम्रो। अब के छ नि लुङ्गाहरू मैले भेटिसकेको छु फाइनली।
फ्रीमा छ
लुङ्गा
म त अझ किताब देख्दा त डर लाग्यो म।
नि यहाँ।
अब हामीले चाहिँ 10वटा किताब पायो, तिमीहरूले कति 11वटा भन्छ त के हो?
हामीलाई त 12वटा पाएको छ।
हो किन यो
ऊ अलि एन्ट्री पास
धेरै ह्यान्डसम दिएर एउटा किताब दिएको।
ह्यान्डसम धेरै भएर।
ह्यान्डसम भएर हो?
अँ, ह्यान्डसम भएर। म तर
आमामामामा सक्छ त।
त्यो के भन्छ वर्ल्ड रेकर्डको किताब क्या।
खास गरिमा यस्तो हो, खास गरिमा कस्तो भने म चाहिँ यस्तो पढ्नु पर्दैन भनेर आइयो।
अह
पर्ने यो फ्रीमा दिन्छ भनेको थियो त।
कसले पैसा लाग्छ?
पैसा लाग्छ रे,
पैसा लाग्छ
अँ, एकछिन यहाँ भन्नु देऊ न यार।
गाह्रो भयो नि त नि।
यहाँ म चाहिँ खास गरिमा पाइन्छ भनेर आएको होइन, अन्त पढ्नु त्यस्तो खासै गाह्रो पर्दैन भनेर आएको है।
अह
यता आएको म्याथ पढाउँदो रहेछ।
अब त्यही भने अब हिसाबमा मलाई नर्मली जोड घटा आउँदैन भाइ है, समस्या भनेको त्यो छ।
नेपालमा क्या त्यो नर्मल जोड घटाउँदैन होइन कि नेपालमा चाहिँ।
त्यही म्याथबाट बाँच्नुपर्छ भने विदेश आएको, यता आएर नि म्याथै पढ्नु।
मैले चाहिँ के भने नि टक्क अब यस्तो हेरेँ होइन।
यता भने सबै निनेन्सेहरू हो त होला नि होइन, यिनीहरू लुगा लाउने कि सब निनेन्से हो।
अँ हौ,
हामी लुगा नलाउनु चाहिँ चिनेन्से भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ एक वर्षको
हामी त गरिब।
हो सबै।
होइन।
मैले चाहिँ के सोचेँ भने टक्क होइन।
निनेन्से होइन, जुगाजुमा पनि त आएको छ नि रबिन। अनि निनेन्से कसरी भयो?
अँ, आएको छ।
त्यही भने सेन्पाई हो, अब तिमीले मान्नुपर्छ सेन्पाई हो।
अब त जान्छ नि त।
सेन्पाई कहाँ स्कुलमा त अगाडि त
यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ हो भाइ।
अँ अँ अँ
सेन्पाई त्यो उयो जापान कतिखेर आयो भन्ने हुन्छ के यहाँ पढाएर यहाँ। अनि उसो कहीँ चाहिँ अहिले अर्को वर्ष सेन्पाई हुन्छ नि त।
अब सेन्पाई मान्ने, म चाहिँ एक दिन अगाडि आयो भने सेन्पाई नै हो, जे भए पनि म एक दिन अगाडि आयो भने धेरै कुरा बुझ्छ मान्छेले होइन। एक मिनटले मान्छेले के के गर्छ होइन, एक दिन अब जिउ
हो त।
एक मिनटमा छोराछोरी जन्मिन्छ
त्यही
अँ
त्यो
भने एक मिनटको कामले छोराछोरी पनि जन्मिन्छ भनेपछि अनि तपाईँहरू अनि बुझ्नु न यहाँ सक्छ त सक्दैन नि।
साह्रै छिटो भयो एक मिनटमा।
अब यता भनेको चाहिँ हाम्रो अब खाजा साजा लिएर खाइदिउँ न हामीले, के पाउने।
एकछिन, यहाँ भिड छ क्या, त्यही भएर।
अनि 10:50सम्म हो त के तिमीहरू कति बजे?
हाम्रो चाहिँ 11सम्म, 11 हौ हाम्रो ढुक्क बिन्दास हो क्या हाम्रो सुन्नु त।
11सम्म।
हो र?
रिस उठ्यो भने चाहिँ मार्छ न त।
ल भनेपछि त अब यहाँ त कोही आएन कि क्या, अर्कोचोटि पनि के के हुन्छ?
हुँदैन, सक्यो आजलाई। 12 बजीसम्म त हो।
हँ
तिम्रो कति बजीसम्म? हाम्रो त 12 पनि लामो हुन्छ होला, त्यही भएर।
कति भयो अहिले टाइम हेर त?
45 हौ।
ए 50 हुनु लाग्यो त नि
ए तिम्रो चल्छ त्यसो भए त।
है।
हाम्रो त 11 बजीसम्म ढुक्क हामीलाई त।
त्यही भएर ल म हिँडेँ। यताबाट कता जान मिल्छ?
जानु मिल्दैन यताबाट, यताबाट टिकट लाग्छ।
कताबाट मिल्छ? होइन भन न मुजी, म क्लास जाने हो।
हो हौ, टिकट लाग्छ भन्दा मान्दैन।
ए मुजी भन,
यताबाट नि आउने बाटो छ र
थाहा छैन र त कताबाट हो?
यहाँबाट हामी त्यस्तो सर्टकट छिरेको।
हेरौँ अब केटाहरू सब यहाँ भिडियो बनाउँदा बनाउँदै भागिदिइसकेको छ। अब म चाहिँ यता हिँडिसकेको छु फाइनली है।
नेपालमा त बिना पढिकन इन्जिन मिस्त्री बनिदिन्छन् यार।
त्यही भने अब यहाँ त अब पढ्नु पर्ने रहेछ, डिग्री हासिल गरे जस्तो होइन, टक्क लाएर चाहिँ नगरेसम्म चाहिँ हामीले केही गर्न नसकिने रहेछ।
त हामी यसो यसो गर भनेर भन्दै पार त हामी त ल सिको त उता देखियो देखिरह्यो देखिरह्यो यताबाट ग्रान्ड हल।
फाइनली let चाहिँ हेरौँ अब भनेको कताबाट छिर्ने हौ। लगायत हेरौँ अब भनेको अब हाम्रो पढाइ चाहिँ अब लगभग लगभग आजको 3 दिन भयो। अब 3 दिनमा चाहिँ होइन 4 दिनको दिनमा चाहिँ होइन। ए म चाहिँ आउन उता, आउन उता पहिले। क्युट त भइहाल्छ नि, म चाहिँ जापानिजहरू होला अनि क्युट हुन्न त मुला। नेपाली जस्तो फुस्रो धुस्रो भएर हिँड्छ त, हुँदैन त नि। यो खाजासाजा पनि खानु पर्छ, अब टाइमै भएन मेरो चाहिँ, के गर्ने अब। कता हो यार, म त नि बाटै भुलिराखेको, यत्रो बिल्डिङै बिल्डिङ छ जाँठो, बिल्डिङै बिल्डिङ भएपछि अलिकति तनाव हुने क्या। अब यहाँ हाम्रो 24 तारिकदेखिको क्लास हुन्छ भन्दै थियो, हेरौँ let's see. अबको भ्लग चाहिँ तपाईँहरूलाई यस्तै यस्तै रहनेछ। सो फाइनली म चाहिँ अब यताबाट एक राउन्ड हानिकन होइन टक्क लाएर आइसकेको छु। तपाईँहरू पनि सुनिल खामराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट साथ सपोर्ट गर्दै गर्नुहोला। सो यस्तै यस्तै भ्लगहरू चाहिँ तपाईँहरूलाई म आउने नै छ। ल यता है त हाम्रो क्लास त यता पो हो कि क्या यार, यताबाट माथि छेर्दिउँ।
हामी यता आइसकेका छौँ, अब माथि जाँदैछौँ, अब क्लास सुरु हुँदैछ,
अब भनेको चाहिँ हाम्रो क्लास फाइनली चाहिँ स्टार्ट हुन लागेको छ।
स्टार्ट हुन लागेको छ।
सो अब भनेको हाम्रो क्लासको नतिजा चाहिँ म देखाउन सक्दिनँ, किनकि म निहोङ्गो बुझ्दिनँ, जापानिज भाषा म जिरो लेभल छ, त्यही भएर चाहिँ होइन टक्क लाएर होइन थोरै थोरै चाहिँ अब हाम्रो नारायण सेन्पाई भनेको यहाँको अब इचिबान खानक्युकै जेउजु हितो भएर चाहिँ होइन टक्क ऊ चाहिँ अब निहोङ्गो सिकाउँछ कि भनेको। अब हेरौँ, लिपसिट पनि हुनुपर्ने क्या यता।
यहाँ लिफ्टै नआउने।
नयाँहरूको क्लास चाहिँ यता छ।
हामी अब
टक्क लाएर होइन यस्तो छ है त गाइस हाम्रो यता हुँदी पनि रहेछ क्लास, हाम्रो चाहिँ यता हो क्लास। फाइनली let's see, हेरौँ अबको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ। सुनिल खामराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथ सपोर्ट गर्दै जानु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल है त हाम्रो ल फाइनली म चाहिँ क्लासमा आइसकेको छु। क्लास चाहिँ हाम्रो यही रहेको छ भनेको तपाईँहरूलाई मैले बाहिरी भ्यूहरू पनि देखाइकन आइसकेको छु। अब तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने Sunil Khamraj YouTube channel like comment and share and subscribe गर्दै अगाडि बढ्नु होला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ है त गाइस।